होला केही दिन हैन।
हजुर, त्यसमा बालुवाको काम सकेपछि मात्रै हुन्छ हाम्रो।
यसलाई म कन्फर्म गरिहाल्छु ल, के रहेछ यसको प्रब्लम।
अहिले यो हेड लाउने काम हुँदै रहेछ है,
अनि त्यो एङ्करिङ गर्नु खास भुइँमा तपाईँको यिनीहरूलाई अड्काउनुलाई एङ्करिङ हो।
एङ्करिङ।
हाम्रो साहबहरूको रुचिमा विशेष गरेर हाम्रो पुनेन्द्र सरहरू, हाम्रो त्यो के अरे सुवर्ण भाइहरूको पहलमा यो मुकुम लुङमाङ जन्मेको छ आज।
हजुर, उहाँहरूले चाहिँ र हेर्नु त यस्तो राम्रो कोठा आएको छ यहाँभित्र। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एसटिभी रोज गार्डनको यो वाटर फाउन्टेनसँगै रोजहरूको दृश्य देखाउँदै आज पनि म जानेछु आरा धरानसम्म। आरा धरानसम्म जाँदा के के देख्छु होइन, सबै देखाउँदै जानेछु, जानकारी दिँदै जानेछु। र रोजको अवस्था चाहिँ यो पानी परेपछि अझ धेरै राम्रो फुल्ने कि, र यो रोज यति राम्रो रोजलाई होइन नदेखे कसरी जानु भनेर अहिले यो रोजको अवस्था देखाउँदै म अगाडि बढ्नेछु। र रोज गार्डन मा चाहिँ भिडभाडै छ, वाटर फाउन्टेन चल्दा त झनै भिड नै हुन्छ होइन, फोटो खिचाउने सँगै घुम्न आउनेहरू। र म चाहिँ भित्र छैन, बाहिरबाट नै देखाइरहेको छु। र यस्तो छ अहिलेको अवस्था। अहिले पानी परेपछि होइन चारैतिर हरियाली। र यहाँ चन्द्रबहिनी फुललाई स्याहार्दै हुनुहुन्छ, उहाँलाई पनि मैले बोलाइनँ। र यहाँको दृश्य देखाउँदै अब भने म लाग्छु अगाडि। र यहाँ आउँदाखेरि चाहिँ यो बाटो पनि देखाउँदै अगाडि बढ्न मन लाग्छ। यहाँ बाटोको अवस्था र यतापट्टि चाहिँ विष्णु दिदी र रामदाईको गार्डन यहाँ थोरै देखाइहालौँ है। उहाँहरू व्यस्त हुनुहुन्छ यहाँ स्याहार्नमा, यति राम्रो छ। र अब भने चाहिँ म अगाडि नै बढ्छु है। पानी परेपछि एकदमै हरियाली भएको छ, हरियो भएको छ फुलहरू होइन। घुमेर फर्किँदै हुनुहुन्छ, प्राय यहाँ खाली त हुनै हुँदैन। यो अहिलेको अवस्था। श्रम संस्कृति पार्क माथि फुल फुलिसकेको छ, फुलेर पनि झर्न थालेको छ भने हाम्रो टिकट घरमा चाहिँ अहिले रिमा बहिनी हुनुहुन्छ धारा सँगै। भित्र जाउँ, उहाँलाई डिस्टर्ब नगरौँ होइन। श्रमदान चौतारा यहाँ तलबाटै यो आउँदाखेरि चाहिँ देखाउँदै अगाडि बढ्न मनपर्छ है। कहिले चाहिँ यत्तिकै आएर डाइरेक्ट यहाँ परदेखि पनि जानकारी पनि दिने गर्छु, तर आज भने चाहिँ तलैबाट जानकारी दिँदै आइरहेको छु। टिकटक बनाउनका लागि यो बाटो चाहिँ हुन्छ भन्नुभएको थियो रोजन दाइले, अहिले त्यस्तो नै भइरहेछ। अहिले चाहिँ उहाँहरू टिकटक बनाउँदै फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। त्यही भएर एकछिन साइड लागेर उहाँहरूलाई पालो दिएर उहाँहरूले सके पनि सक्नु भएको छ। आज चाहिँ धरानको वेदरको कुराकानी गर्नुपर्दा चाहिँ एकदमै शीतल छ र पानी पनि परेको छैन, शीतल छ। र यहाँ अगाडि याक्थुङ पार्टी यस्तो राम्रो ठाउँ भएको छ, हेर्नु त। यहाँ पार्किङ एरिया होइन, बस्ने ठाउँ सँगै रङ्गीचङ्गी बाटो गाेर्खा चाैतारी जाने। र यहाँ रेलिङमा चाहिँ कलरको काम पनि हुँदैछ। र यो चाहिँ के बनाएको भन्नुहुन्थ्यो धेरैजनाले होइन। यहाँ हेर्नु त यस्तो राम्रो भएको छ पार्किङ एरिया, कतिवटा बाइक बसिरहेको छ यहाँभित्र, मान्छे पनि बस्न मिल्यो होइन। यहाँ बाहिर गार्डन, र यो पनि दाताले नै बनाइदिनु भएको हो भने यहाँ भाइहरू धमाधम धमाधम भाइ।
धमाधम गर्दैछौँ, काम गर्दैछौँ हामी।
ल अब सक्नु लाग्नु भयो हो कलरिङ?
छैन, अझै लाग्छ भोलिसम्म, भोलि पनि झन्डै सकिँदैन, पर पनि लागेको छ कि
ए बिचमा अहिले काम हुँदै गरेकोले हो?
त्यो काम भइराखेको छ कि अब। अनि त्यही भएर त्यो एरियातिर गर्दाखेरि अझै यो तुरुन्त चाहिँ फिनिसिङ हुँदैन।
ए
अब अलिक दिन त्यहाँनिर कहिलेसम्म काम हुन्छ, सामान हटे पछाडि मात्रै त्यहाँ चाहिँ रङ लाग्छ क्या।
हजुर, त्यो
अब अहिले लाग्यो भने सबै त्यो मैला उफ्रेर लागिहाल्छ, सफा गर्नु।
हो प्रवेशद्वार अगाडि सामानले गर्दा होइन, त्यहाँ चाहिँ अहिले रोकिन्छ,
हजुर हजुर हजुर, त्यो मिटरले गर्दाखेरि अब त्यहाँनिर चाहिँ गर्नु पाइएन।
सकिएन।
भोलि चाहिँ लगभग यो क्लियर हुन्छ होला यताको चाहिँ, त्यहाँ र त्यो अगाडि त्यतिर
हजुर। ए त्यो बिचमा चाहिँ किन छोडियो भन्ने कुरा पनि आउँछ होला होइन, त्यहाँ चाहिँ सामानहरू राखिएको कारणले।
सामान मिटर छ कि एउटा मसला बनाइरहेको राख्नु भएको छ, त्यही भएर चाहिँ त्यहाँनिर अब थाहा छैन कहिलेसम्म सिमेन्टीको काम हुन्छ होइन, तबसम्म चाहिँ त्यहाँ गरिँदैन, गर्न मिल्दैन।
हजुर गर्नुपर्ने हो होइन। अहिले दुईजना हो तपाईँहरू?
अहिले हजुर दुईजना छौँ, दुईजना छौँ।
ए ल दुईजना
भोलिबाट चाहिँ हामी धेरै हुन्छौँ फेरि होला, 4-5 जना हुन्छ।
थपेर काम गर्नुहुन्छ।
भोलि चाहिँ माथि त्यो रेलिङहरू छ नि, त्यो भित्र सुरु हुन्छ।
ए भित्र। ल हस्, धन्यवाद भाइलाई। ल यहाँ भाइसँग थोरै थोरै जानकारी लिँदै जाउँ, उहाँहरूको कामलाई डिस्टर्ब नगरी होइन। रेलिङको कलर चाहिँ यस्तो छ, कलर गरेपछिको अवस्था यति राम्रो भएको छ है। र फर्किँदै हुनुहुन्छ घुमेर भने अहिलेको अवस्था गाेर्खा चाैतारी प्राय दैनिकै जानकारी दिइरहेको छु र दैनिकै काम भइरहेको छ। र रेलिङको काम, रेलिङमा कलर। नमस्कार,
नमस्कार मेरो दिदी।
धमाधम।
हजुर
अनि साथी गफ गर्ने पनि चाहिने हो,
चाहिन्छ। हजुर
गफ गर्ने साथी होइन, भरे कलर गर्दा गर्दा निदाइयो भने
हजुर हजुर, निदाइयो भने
यसो होइन गफ गर।
झक झगाउनु पर्यो नि, झगाउनु पर्छ, बिन्दाउनु पर्छ।
अहिले दुईजना हो कलरिङमा
हजुर अहिले दुईजना चाहिँ, भोलिदेखि चाहिँ
थपिँदै हुनुहुन्छ।
थपिन्छौँ। हजुर
कति दिन लाग्यो यो रेलिङलाई?
रेलिङलाई 3-4 दिन चाहिँ भइसक्यो।
4 दिन है, 4 दिनमा यति।
हजुर पानीले गर्दा हो, नत्र सकिसकिन्छ नि।
ए पानीले गर्दाखेरि चाहिँ अलिक ढिलो भयो।
हजुर पानीमा लाउनु भएन,
अझै कति दिन लाग्छ अब यो रेलिङमा मात्रै?
रेलिङमा मात्रै लाग्छ, अझै 2 दिन जस्तो लाग्छ।
2 दिन।
सफा गर्नु छ माथि।
ए यो बिचमा त राख्नुहुन्छ होला केही दिन होइन?
हजुर त्यहाँ त्यसमा बालुवाको काम सकेपछि मात्रै उठाउने हो।
कहिलेदेखि भित्र चाहिँ?
भित्र भोलिदेखि लाउने हो त्यो।
भित्र रेडी भइसक्यो अब, प्राइमर लगाएको नै निकै दिन भइसक्यो होइन?
हजुर रेडी भइसक्यो, लाउने हो। हजुर भोलिदेखि चाहिँ कलर लाउने हो।
ल हस्, धन्यवाद।
हस्
ल उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ है। कलरिङको काम, यो कलरको बास्ना यति मिठो आइरहेछ है। र यहाँ डमर सर, टार्जन दाई होइन, यता टिम गाेर्खा चाैतारी अगाडिको दृश्य।
फेरि चलाउनु बेला भयो।
होइन, हामीले बेग्लै काम।
मुकुलुङ हेर्नु जान्छ मन्दिर बनाएको त्यहाँ
ल यहाँ टार्जन दाईहरूको कुराकानी चाहिँ जोडिनँ होइन। अब भने चाहिँ यहाँ भित्र जान चाहिँ यहाँ काम हुँदै रहेछ, यताबाट जान्छु म। र यहाँ भित्र चाहिँ यहाँ भोलिबाट कलरिङको काम भन्दै हुनुहुन्छ होइन। र यो बिचमा चाहिँ किन कलर गरिएन भन्नुहुन्छ होला, यहाँ चाहिँ सामानहरू छ, मेसिन छ, त्यसले गर्दा चाहिँ यहाँ फोहोर लाग्छ भनेर अहिले कलरिङ छैन। अब यहाँ माथिबाट म माथि पनि जानेछु। यहाँ चाहिँ गाेर्खा चाैतारीमा चाहिँ नयाँ मुकुम लुङ यहाँ होइन छ भन्दै हुनुहुन्छ, के छ म तपाईँहरूलाई लानेछु। र अहिलेको अवस्था हामी भित्र पनि जान्छौँ। यहाँ चाहिँ यो चाहिँ यहाँ व्हिल चेयर हिँड्ने बाटो, अहिले उता साइड चाहिँ अहिले टालीको काम भइसकेको छैन। नमस्कार दाजु, नमस्कार दाजु।
टोइलेटमा के बाहिरदेखि
अहिले उहाँ यहाँ छलफल गर्दै हुनुहुन्छ काम कसरी गर्ने भनेर। नमस्कार। र भित्र जाउँ। यो टाली लगाएपछि होइन यति राम्रो देखिएको छ भित्र। आज मात्र हो यो कलर हेर्ने, अब भोलि चाहिँ अर्कै कलर लाग्दैछ। कलर लाउँदाखेरि पनि म जानकारी दिने नै छु, देखाउने नै छु भन्दै यताबाट जाउँ, वरिपरि जाउँ। यहाँ मामा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु, इन्जिनियर टोली होइन।
त्यसो भन्दा यो अलिकति यस्तो
यो हो त भए जस्तो चाहिँ भएको।
हेर त त्यहाँ यता
नमस्कार मामा।
यसलाई म कन्फर्म गरिहाल्छु ल, के रहेछ यसको प्रब्लम।
अहिले यो हेड लाउने काम हुँदै रहेछ है।
30 इन्ची है।
यहाँको
यताको पल्लोपट्टि पल्लोपट्टि होला।
यसैमा प्रब्लम छ नि, यो र यो फरक छ। यो हुन्छ होला हो। तेरो त होइन, यो चाहिँ क्या यसमा समस्या हो। अस्ति यो राख्दाखेरि इन्डिभिजुअल भयो कि दुइटाको हाइट चाहिँ समस्या के भयो?
अहिले यो हेड लाउने काम हो,
टोपी लगाइदिनु,
टोपी लगाइदिने होइन,
टोपी लगाउने काम यहाँ अलिकति मिलेन र मिलाउनु खोज्दैछ।
अलिकति टोपी बाङ्गो बाङ्गो भयो कि क्या हो?
टोपी बाङ्गो तल माथि यो के अरे अफगानिस्तानको टोपी क्या,
ए अफगानिस्तानको।
अफगानिस्तानीहरूको टोपी के भयो?
अहिले चाहिँ यो भित्र
अफगानहरूको टोपी यस्तै हुन्छ नि,
है, अफगानिस्तानमा लाउने टोपी,
त्यो उँटको गोठालाहरू हुन्छ नि मरुभूमिमा।
मरुभूमिमा लाउने टोपी भन्दै हुनुहुन्छ। अब भोलिदेखि चाहिँ यो भित्र कलरिङको काम हो मामा, के के छ?
यहाँ कलरिङ अलिक भएको छैन, यसलाई अझै मसलाले यसलाई जाम गर्ने काम हुन्छ।
हजुर, यो बाहिरको रेलिङमा चाहिँ
यो पनि खोइ के गर्छ हौ बोल्दै केटाले, यो ऊ चाहिँ सक्छ होला यो के अरे प्राइमर चाहिँ यो कति ठाउँमा लगाएको छैन कि।
हजुर। ए प्राइमर पहिले कुदाउनु पर्ने हुन्छ नि होइन?
प्राइमर पहिला सकेर अनि यहाँ चाहिँ अझै अब एकैचोटि फाइनल पेन्ट लगाउने अझै कामहरू हुँदैछ कि फोहोर हुन्छ, त्यसले गर्दा भित्रको जति पनि यो सिमेन्ट प्लास्टरको काम सकेपछि मात्रै यसलाई चाहिँ
हो हो, भित्र चाहिँ गर्ने भन्ने छ। यो शिलालेख चाहिँ किन ढिलो भयो, के छ कि न अझै आइपुगेको छैन कि?
यो लेखिसक्नै भ्याएको छैन, लेखेरै भ्याएको छैन।
हजुर, ए यहाँ पुरै आइसकेको छैन।
छैन नि, त्यो आएको भए त अस्ति सुरु भइहाल्छ नि।
हो
शिलालेख नै आइपुगेको छैन, अझै लेखिसकेको छैन, त्यसले गर्दाखेरि यो ढिलो भएको नि। अब अरू बाहिर सबै सकिन्छ, यो बाँकी रहन्छ। तर यो अरू चाहिँ अब यो पेन्टिङ भए पनि त्यसले चाहिँ खास त्यहाँकोले असर गर्दैन, यिनीहरूले चाहिँ अलिक फोहोर हुन्छ कि, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ सकेर मात्रै यसमा हाम्रो फाइनल कोट पेन्टिङ हुन्छ।
हो हो।
र यसले चाहिँ खासै असर गर्दैन, यो चाहिँ पछि बन्छ। त्यस्तो छ।
र आज चाहिँ के के काम भयो थोरै जानकारी दिन्न। हजुर
आज त्यस्तो नयाँ कुरो केही भएन, त्यही हिजोदेखि भइरहेकै कामहरू निरन्तर हुँदैछ।
हजुर, त्यसमा के के पर्यो?
अब यसमा अब यो नाला खन्ने काम,
हजुर, नाला खन्ने काम,
भित्रको प्लास्टर, यहाँ माथि लाबुङ भ्यू पोइन्टको त्यो पहिलो स्टेपको ढलाइ भयो र अहिले माथि यो रुख अल्झाउनको लागि एङ्करिङको लागि माथि अहिले तल खाल्डोमा सोलिङ हुँदैछ, नयाँ काम छ।
लाबुङ भ्यू पोइन्ट, त्यसलाई संरक्षणको लागि।
यो चाहिँ पछि इनकेस यता ढल्यो भने यता ठुलो क्षति पुऱ्याउँछ भनेर यसलाई चाहिँ फलामको तार, टुचन होइन,
हजुर टुचन के भन्नुभयो?
SWR steel wire rope. त्यो टुचन भन्ने चाहिँ अर्कै हो त्यो।
त्यो चाहिँ पाइपलाई मात्रै गरिन्छ?
होइन, टुचन भनेको चाहिँ के हो भने नि, अलिकति हाम्रो सुरुमा त्यो कस्तो हिसाबले त्यो प्रचलनमा आयो, यो जति नै फलामको तार हुन्छ नि त्यो चाहिँ टुचन होइन।
हजुर।
टुचन भन्ने शब्द पनि गलत छ। खास टो गाडीहरूलाई टोइङ गर्नु, तान्ने क्या, बिग्रेको गाडीलाई तान्ने टोइङ हो, टो भयो।
टो तान्ने, तान्ने काम। हजुर।
अनि चेन भनेको चाहिँ त्यो लिङ्क हुन्छ नि यस्तो साङ्ली क्या, त्यसलाई चाहिँ चेन भन्छ।
हो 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 हो, साङ्ली।
यो फलामको तार चाहिँ त्यो के अरे चेन होइन नि त त्यो त।
हो।
त्यसले गर्दाखेरि त्यो गलत ठाउँमा त्यो शब्द प्रयोग भएको छ। त्यसले गर्दा त्यसलाई यो जति पनि अहिले उतातिर पाइपहरू झुन्ड्याउने होइन,
ए हो, त्यसलाई चाहिँ भनिराखिएको छ नि।
त्यो चाहिँ त्यो के अरे टुचेन होइन। त्यो भनेर टुचेन भने चाहिँ कहीँ कतै गाडी बिग्रियो भने अर्को गाडीले तान्दाखेरि टोइङ गर्दाखेरि चलाउने त्यो चेन हुन्छ क्या, त्यो चाहिँ हो।
ओहो।
तर यसलाई पनि यो फलामको तारलाई पनि टुचेन भनेर त्यो झोलुङ्गे पुलहरूलाई पनि टुचेन भन्न थाले मान्छेले। त्यो चाहिँ एकदम गलत शब्द हो।
हो हो हो।
त्यसले गर्दा प्रपर शब्द चाहिँ यो जति पनि फलामको तार हुन्छ त्यसलाई चाहिँ SWR भनेको स्टिल वायर रोप,
SWR भन्नु पर्यो सर्टकटमा होइन त?
SWR भन्नु पर्यो। त्यो हो। र त्यो चाहिँ त्यो टुचेन सुचेन होइन। टुचेन भनेको कुरो के हो भने अहिले मैले भने नि त्यो हो खास।
हो हो, गाडी बिग्रेकोहरूलाई होइन तान्नलाई त्यो साङ्ली।
टोइङ भनेको त्यो अब तान्ने हो होइन।
हो
चेन भनेको त्यो लिङ्क हुन्छ नि सिक्री हो, त्यसलाई चाहिँ चेन भनेको।
हो हो।
तर त्यो शब्दलाई यहाँ कसरी ल्यायो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति अनौठो छ। त्यो चाहिँ
अहिले त त्यसरी होइन तान्ने काम टाङ्ने कामहरूलाई प्राय टुचन भनेर।
त्यो गलत हो, त्यो सही होइन। त्यो कहीँ कतै बुझ्ने मान्छेले सुन्यो भने अनौठो लाग्छ, अचम्मै मान्छ क्या। तर त्यसले गर्दा त्यो चाहिँ अब अहिले सबैले खालि त्यही प्र्याक्टिसमा ल्यायो, तर त्यो चाहिँ गलत हो।
हो, त्यो शब्द चाहिँ।
त्यो प्राविधिक हिसाबले त्यो सही होइन।
ए
त्यस्तो हो क्या।
ल, आज चाहिँ मामासँग होइन थप जानकारी पनि पाइयो, किनभने सबैले अहिले चाहिँ भाषामा त्यही नै ल्याइराख्नु भएको छ कि।
हजुर, त्यो चाहिँ गलत भाषालाई प्रयोगमा आयो, तर त्यसलाई चाहिँ अब सुधार्नु पर्छ क्या, त्यसको वास्तविक के हो भनेर।
हजुर। हो हो हो।
त्यस्तो हो। यिनीहरू चाहिँ अनि त्यो एङ्करिङ गर्नु खास भुइँमा तपाईँको यिनीहरूलाई अड्काउनुलाई एङ्करिङ हो, त्यस्तो हो क्या।
एङ्करिङ। त्यसको काम पनि सुरु भयो होइन त?
सुरु भयो हाम्रो साहबहरूको रुचिमा, विशेष गरेर हाम्रो पुनेन्द्र साहबहरू, हाम्रो त्यो के अरे सुवर्ण भाइहरूको पहलमा त्यो मुकुम लुङमाङ जन्मेको छ आज।
हजुर। हजुर।
देउता भन्ने कुरा, देवी देउता भन्ने कुरा त अब यो त एउटा पुरानो हाम्रो संस्कार हो।
हो।
यसलाई चाहिँ संस्कारको रूपले मान्नै पर्छ, आफ्नो आफ्नो हुन्छ। अब हाम्रो राई किराँतीहरूको आफ्नै पितृ संस्कार छ होइन, त्यसले गर्दा त्यो आफ्नो आफ्नो त हुन्छ, त्यो हामीहरूले अब नकार्न सकिँदैन, मान्नै पर्छ।
हो
किनभने हामी त्यही संस्कारबाट जन्मेर हुर्केर बढेर आएको हो र हामी जन्मेदेखि मृत्युसम्म त्यो संस्कारलाई निरन्तर दिनै पर्छ, अँगाल्दै लानु आफ्नो आफ्नो, त्यसले गर्दा त्यो छ।
हो, अँगाल्दै लानै पर्छ।
तर अब यसमा चाहिँ अब फरक संस्कार मान्नेहरूले यसलाई स्वीकार्ने हो कि नस्वीकार्ने भन्ने कुरो त उहाँहरूको आफ्नो विचार हो। किनभने एउटाले मान्यो गर्यो त्यो सबैले स्वीकार्नै पर्छ भन्ने कुरा पनि आउँदैन, छैन नि त, त्यो छ।
भन्ने पनि छैन। हजुर।
तर त्यो चाहिँ अब भविष्यले बताउँछ, सबैले संरक्षण गर्नु पनि सक्छ, कसैले केयर नगर्नु पनि सक्छ होइन, त्यो छ।
हो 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 हो।
अब यो विषयमा चाहिँ अब मैले के भन्न सक्छु,
है, उहाँहरू चाहिँ अहिले हुनुहुन्न होइन,
जो अब संस्थापकहरू स्थापना गर्नेहरूले,
संस्थापक मात्रै हुनुहुन्छ पुनेन्द्र मामा।
अब स्थापना गर्नेहरूले नै सबै अब थाहा होला।
कसरी होइन यो यहाँ यस्तो भयो भन्ने कुरा उहाँहरूलाई नै थाहा छ नि त, सुरुबाट उहाँहरूसँग नै जानकारी लिनुपर्ने हुन्छ होइन मामा?
त्यही हो। हजुर, उहाँबाटै जानकारी लिनुभयो भने सही आन्सर चाहिँ आउन सक्ला।
ल हस्, धन्यवाद। ल अहिले चाहिँ यहाँ मामासँग कुराकानी पनि भयो र यहाँ माथि चाहिँ के छ भनेर म तपाईँहरूलाई लानेछु होइन। र यसको बारेमा चाहिँ विशेष गरी अब पुनेन्द्र मामा, पूर्ण मामा होइन र सुवर्ण नेम्बाङ दाजुसँग भेटेर नै कुराकानी चाहिँ हुनेछ। तर अहिले चाहिँ हुनुहुन्न उहाँहरू र अहिलेको अवस्था, भित्रको अवस्था देखाउँदै अब फेरि म बाहिर निस्किनेछु। यहाँ काम गर्दै हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ सबैजना।
र म माथि पनि जानेछु लाबुङ भ्यू पोइन्टसम्म। र यो टुचनबारे पनि वीरेन्द्र मामाले चाहिँ जानकारी दिनुभएको छ होइन। र अब बोलीचालीको भाषामा टुचन चाहिँ अब यो केहीलाई जोगाउन तान्न भन्ने नै बुझिन्छ यहाँ चाहिँ, र त्यही भाषा नै प्रयोग गरिन्छ। तर त्यो चाहिँ सही होइन भनेर पनि जानकारी दिइसक्नु भएको छ होइन। सकेसम्म अब सुधारौँ र सही शब्द नै वाचन गरौँ भन्ने नै हो भन्दै अब चाहिँ म फेरि यहाँ तलबाट माथि जाँदै माथि लाबुङ भ्यू पोइन्टसम्म जानेछु, हेर्दै गर्नुहोला। अब भने चाहिँ यता चाहिँ यो टालीको काम सुरु मात्र गर्नुभएको रहेछ, लाउन सुरु भएको छैन। यहाँबाट जानेछु म। यता टाली टिम हुनुहुन्छ काम गर्दै, वरिपरि टाली लगाइसक्नु भएको छ। र म चाहिँ यताबाट जान्छु। र आफ्नो विश्वास आस्था हो होइन, र कसैले कसैको यो आस्थामा चाहिँ यस्तो उस्तो भन्न चाहिँ मिल्दैन होइन। यहाँ चाहिँ ड्रेनको लागि यहाँ नापजाँच भइसकेको छ र यहाँ के छ भनेर म तपाईँहरूलाई देखाउनेछु। यहाँ यतापट्टि पनि काम भइरहेको छ छिटफुट भने यता गोर्खा महिला सम्मान चौतारी बारबेरको काम सँगै यहाँ जाउँ। गाेर्खा चाैतारी को चाहिँ यो कुनामा होइन रहेको छ। ओहो हेर्नु न, यति मेहनतका साथ है कतिखेर आएर यस्तो राम्रो पनि बनाइसक्नु भएको रहेछ। र मुक्कुम लुङ माङ भनेर राख्नु भएको रहेछ है, किनभने यहाँ ढुङ्गै ढुङ्गा, ढुङ्गाको बिचमा यस्तो ढुङ्गा रहेछ। ल हेर्नु त उहाँहरूले चाहिँ। र हामी चाहिँ प्रकृति पूजक भएर पनि होला यो ढुङ्गा माटोलाई चाहिँ होइन पूजा गर्नुपर्ने हुन्छ, त्यही भएर पनि होला यहाँ उहाँहरूले चाहिँ यसरी एउटा कुनामा है ढुङ्गा माटोलाई पूजा गर्नुभएको छ। र यो कसरी चाहिँ सोच आयो, कसरी चाहिँ राखियो भन्ने कुरा पनि म अवश्य पनि उहाँहरूसँग कुराकानी गर्नेछु। तर कोही पनि नडराउँदा हुन्छ है। कति धेरै चाहिँ यो कलर यो रङहरू लगाएको देख्दाहरू चाहिँ कस्तो त्यो नेगेटिभ कुराहरू पनि होइन सोच्नुहुन्छ, तर त्यसो नगर्नु होला भन्दै यो चाहिँ एकदम सही कामको लागि नै हो र राम्रो कामको लागि नै हो उहाँहरूले। र काम गर्दा चाहिँ बाधा विरोध नहोस् भनेर नै होला होइन। अहिले धमाधम गाेर्खा चाैतारीको काम भइरहेको छ र तागेको समयमा भइरहेको छैन र यसको लागि पनि शक्ति माग्नु भएको होला आफ्नो तर्फबाट है। यो देखाउँदै अब भने म फेरि लाबुङ भ्यू पोइन्टतर्फ जान्छु र गाेर्खा चाैतारी महिला सम्मान चौतारी रहेको छ। र अब जाउँ यसरी गार्डनको काम पनि हुँदैछ, यस्तो राम्रो भएको छ है। ओहो, यहाँ आएपछि त यहाँ माथिबाट पनि देखाउन मन लाग्छ एकपल्ट। ल हेर्नु त, कलरिङको काम पनि अब सुरु हुँदैछ। र अहिलेको अवस्था दुईवटा यो छानामा कलर गरिएको छैन, किन भने चाहिँ यो कलर गरेको छानाहरू अर्कै छ होइन, यो कलर नगरेको छाना चिनिहालिन्छ। र किन भन्ने कुरा चाहिँ थाहा भएन, अहिले काम हुँदै गरेको कारणले गर्दा पनि होला। र गार्डनिङको काम पनि भइरहेको छ वरिपरि, यहाँसँगै यस्तो छ अहिलेको अवस्था। र यहाँभित्र चाहिँ यो ड्रेनको लागि अहिले यहाँभित्र पनि म देखाउँछु। अब चाहिँ यहाँ जाउँ थोरै कहाँसम्म पुगिन्छ, किनभने अहिले काम भइरहेको कारणले गर्दा चाहिँ। र बङ्करभित्र चाहिँ यो गाेर्खा चाैतारी सम्बन्धी नै एउटा होइन फिल्म देखाउने ठाउँ बनाउने हो कि भनेर पनि कमेन्ट गर्नुभएको छ। तर अब त्यो त सम्भव हुन्छ हुँदैन। अहिलेको अवस्था चाहिँ यस्तो छ। लाबुङ भ्यू पोइन्टको काम, बाटो यहाँ निकै भएन आएको है, डेन्जर डेन्जर। र यो सिमलको रुखलाई चाहिँ जोगाउने काम पनि हुँदैछ। लाबुङ भ्यू पोइन्टको काम अहिले बेस ढलान सँगै यहाँ माथिल्लो स्टेप यस्तो छ। ल बङ्करभित्र जाउँ। आज पनि काम ओहो यता त पुरै होइन सकेर पनि मजाले देखाउँछु। ओहो लाइट नै अलिक पुगेन है। ल हेर्नु त यस्तो राम्रो कोठा आएको छ यहाँभित्र चिटिक्क एउटा म्युजियम रुम हुनेछ भने अर्को चाहिँ अफिस रहने पनि जानकारी दिइसक्नु भएको छ। र लाइट अहिलेको अवस्था वरिपरि यो भित्रको अवस्था देखाउँदै बाहिर निस्के। अब चाहिँ ओपी पोस्ट जाउँ, यहाँबाट हेरौँ एकपल्ट। ल यस्तो शीतल है, आरा धरान सँगै बाटोको अवस्था, गमला, यस्तो आनन्द आउने है यो ओपी पोस्टमा। र तर यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ राखिँदैन भनिसक्नु भएको छ। ओपी पोस्टबाट माथि पनि देखाएँ, अब भने फेरि म बाटोमै जान्छु। ल अहिले चाहिँ म प्रवेशद्वार अगाडि आइसकेको छु र यहाँको कामसँगै आजलाई चाहिँ यति नै जानकारी, दैनिकै जानकारी दिइ नै रहेको छु भन्दै यो दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।